पुग्नुभयो? लोकेसन त थाहा पाउनुभयो नि, होइन? Okay, fine. I am waiting for you, doctor. Bye. त्यो मैले भनेको नेता कति बजी ल्याउँदैछन्?
4 बजी।
साथी, ती तीनजना केटाहरू के गर्दैछन्? अनि माथि रुममा सीसी क्यामेरा सबै फिट भयो? Good job, good job. Hello. ए, डाक्टर साहब आइपुग्यो? नमस्कार doctor. Hello. Please take your seat. अनि डाक्टर साहब, तपाईँ तातो लिनुहुन्छ कि?
Sir.
How is your clinic, doctor?
राम्रै छ, तर मेन्टल प्र्याक्टिस गर्नु अलिक च्यालेन्जिङ छ।
I know, doctor. Normal मान्छेलाई त कति गाह्रो हुन्छ भने त्यस्तालाई त। डाक्टर साहब, मेरो तीनजना बिरामीलाई यसो चेक गरिदिनु पर्यो।
अनि के भएको छ उहाँहरूलाई?
खै, अलिक डिस्टर्ब छन्। एकैछिन ठिक देखिन्छ, फेरि एकछिनमा सन्किन्छ।
अनि हेर्दा चाहिँ कस्ता छन् तिनीहरू?
खै, के भन्नु? हेर्दा नर्मलै देखिन्छ, तर अलिकति साइको छ।
नो प्रब्लम, अहिले हेरौँ न नि।
Sure doctor, please.
क्या मिठो बनायो। ओइ, के भयो? सुन्दैन साला। कति परिरहेको? थाहा बस।
म डाक्टर सुमन।
म ललबहादुर। म बलबहादुर। बलबहादुर।
छोड्नु, छोड्नुहोस्।
ए, ठिक छ।
अनि तपाईँहरूलाई के भएको छ?
के हुनु नि, किडनी चोर।
त्यो डाक्टर कहाँ हो? अर्कै डाक्टर हो।
जात त तेरै हो नि।
अनि पहिले पैसा एडभान्स नलिई उपचार नगर्ने तै होइन?
म होइन।
अनि के छिटो हो त?
होइन, होइन, होइन।
अस्ति म गेम खेल्दा एक्सिडेन्ट भएर मेरो साथीले हस्पिटल लिँदा पहिला पैसा लिएर आइज भनेको होइनस्? के हो?
होइन।
तुरन्त।
अरे केटा, नुन खाएको कुखुरा जस्तो के झोक्राएको छ? के हो? के तिमीहरूको साथी बोलेको भन त, के हो?
दिमाग खराब हो।
कोही?
म डाक्टर सुमन। म डाक्टर सुमन। तपाईँ?
म? महेश! मेरो नाम हो महेश। कहाँ कहाँ? मेरो नाम सुनेर तेरो कहाँ, हँ? ए, छोक्रा। साला डाक्टर भन्छ रुनेको।
अघि त कस्ता कस्तालाई ठिक गर्छु भन्नुहुन्थ्यो।
होइन होइन, उता हस्पिटल ल्याउनुहोस्।
नो डाक्टर, आजै ठिक गर्नुपर्छ। बरु एकछिन तपाईँ रेस्ट गर्नुहोस्।
के तरिका हो यो?
कोअपरेट गर्नुहोस् डाक्टर। डाक्टर है, लैजा यसलाई। ए, आइपुग्नुभयो? पठाइदियो भित्र।
अरे उद्योगपति तपाईँ बोलाएको भए म आउँथेँ, यसरी ल्याउनु पर्छ?
के गर्ने नेताज्यू, घुस खान र रक्सी पिउनमै फुर्सद छैन तपाईँहरूलाई।
के रे, एउटा देशको नेतासित कुरा गर्ने तरिका यही हो? मलाई आरोप लगाउँदै हुनुहुन्छ? यो कुरा म पार्टीमा राख्छु।
चुप चुप, पहिले मेरो कुरा सुन्नुहोस्। अब तपाईँ नयाँ जोसिला केटाहरूसँग बस्नुहोस्। सायद तपाईँको चुनाव पनि नजिक आउँदैछ। यी जोसिला केटाहरूसँग आफ्नो कुरा सेयर गर्नुहोस्, इन्जोय गर्नुहोस्।
म बस्दिनँ।
नेताज्यू, तपाईँको कालो करतुतको फाइल मसँग छ, खोलिदिउँ पोल?
के तरिका हो तपाईँको?
जस्ट रिल्याक्स नेताज्यू। बरु त्यो खुरापाती गफ गर्ने तपाईँको मोबाइल यता दिनुहोस्। सुन्नुहोस्, उता सिसी क्यामेरा आउँछ, सो कोअपरेट दिनु, नत्र।
बस्नु बाबु, बस्नु। म मन्त्री सुदीप हुमाले।
मन्त्री हतियार समाज तँलाई होइन?
मलाई होइन।
होइन।
के गरेको बाबु?
तेरो टाउको।
के हेरेको बाबु?
Lionel Messi.
Messi रे?
साला बोका, तर नि जानिस् क्या? Lionel Messi, my best football player. Goal!
अस्ति रङ्गशालामा 3 गोल हानेको।
3 गोल हाने मेस्सीले रङ्गशालामा। तेरो दिमाग त ठिक त छ? यस्ता नेताहरूलाई के थाहा गेमको बारेमा?
थाहा छ नि, म खेलकुद मन्त्री भएको थिएँ। आयोग गठन गरेँ, रङ्गशाला बनाएँ, देश विदेश गेममा गएँ, यहाँभन्दा के गर्ने मैले?
गेममा गयो। देश विदेशमा गेम हुँदा त आफ्नो शाखा सन्तान लिएर खुब जान्छन् त तिमीहरू।
के गर्ने बाबु, आफू मात्रै जाउँ भन्दाखेरि परिवार पनि जान पर्छन्। हुँदा हुँदा नाता गोता सबैलाई लिएर जानु पर्यो। के गर्ने मैले?
कति सजिलै भन्छस् है, सबैलाई लिएर जानु पर्यो। अनि खोइ कति घोटाला गरिस् त?
छैन, के घोटाला गर्नु?
छैन? साँच्चै छैन? घोटाला गरेको छैन अरे मन्त्री।
नमस्ते, म नेता। बस्नुहोस्।
मेरो नाम महेश।
के गर्नुहुन्छ तपाईँ?
म गीत कम्पोजर। I'm composer. यसो गर्नु, आज तर म मिलेर एउटा दामी बबाल गीत कम्पोज गर्छु। म गिटार बजाउँछु, तँ गा। बस ल।
मलाई गीत गाउन आउँदैन।
अरे गा भनेपछि गा, यसले हनौ क्या के गाउँछस्?
ल ठिक छ, गाउँछु।
सुरु गर।
भीगे ओठ।
चुप! साले नेपाली नेता भएर हिन्दी गीत गाउने, साला इन्डियाको कठपुतली।
ल ल ल, म नेपाली नै गाउँछु।
भयो, पर्दैन, मेरो मुड अफ भयो। मन्त्री भएर म्युजिक इन्डस्ट्रीलाई के गरिस्?
कला र कलाको हितको लागि हामीले धेरै काम गरेको छौँ।
पुत्र मारिस्, पाइरेसी रोकिस् तैँले?
त्यो बेला मिटिङ बस्यौँ, छलफल गऱ्यौँ हामीले, तर बजेट नै पुगेन, के गर्ने?
जेमा नि पैसा, जेमा नि पैसा, जेमा नि पैसा। साले जन्मिँदै पेटबाट पैसा पैसा भनेर जन्माइदिन्छु क्या हो?
त्यतिखेर पैसा चिने भए त मैले के गरिसक्थेँ अहिले?
चुप! भले म आज कुखुरा भुताइदिए नभुताइ सक्दिनँ।
म के पहिलो कुखुराबाट भुत्याउलाई?
भएन कुखुरा भए त म तेरो छासै फुटाउँछु।
बस्नुहोस् न। अघि साथीहरूबाट बचाएकोमा धन्यवाद। अनि तपाईँको नाम के पर्यो?
लालबहादुर। अनि तेरो?
मेरो मन्त्री सुनि।
अब तँ र म एउटा गेम खेल्ने, त्यसको जवाफ एक शब्दमा दिने। घर कहाँ पर्यो?
कोटेश्वर।
कति तला छ?
2।
कतिवटा कोठा छन्?
माथि 4 तल 2।
एक शब्दमा।
7।
घरमा टिभी छ कि नै?
छ।
कुन टिभी?
एलजी।
प्यानासोनिक किन छैन?
छैन।
केबुल छ कि छैन?
छ।
कुन केबुल छ?
वेब।
कतिवटा च्यानल आउँछ?
40-50 वटा।
40 कि 50?
आइया, 50।
घरमा कतिजना छन्?
3।
छोरी छ कि नै?
छ।
नाम के हो?
रेशमा।
के गर्छ?
पढ्छ।
के पढ्छ?
एमबिबिएस।
मन्त्रालयबाट हो?
हो।
नाम निकाल्ने के हो?
हो।
घन्टा निकाल्छ। ज्याक लगाएर गरेको होइन? घुस खुवाएको होइन?
होइन।
Game over. It's game over. विद्यालयमा पनि राजनीति घुसाएर के पाइस्? कहिले कुन पार्टीको बन्द, कहिले कुन पार्टीको बन्द। वर्षमा 2 महिना पनि पढाइ हुँदैन अनि भुत्र गर्छन् युवाहरूले पढाइको उन्नति। तिमीहरू साला देशको क्यान्सर बनायो त संविधान अहिलेसम्म।
जस्तो राष्ट्रप्रेमी मान्छेले मलाई यति धेरै टर्चर गराउनु भयो, म झन्डै पागल भएको थिएँ।
यति थोरै समयमा तपाईँ पागलै हुनुभयो? तपाईँहरू जस्ता भ्रष्टाचारी नेताहरूले गर्दा आज जनताहरू हर दिन पागल सरी बाँच्नु भएको छ। थाहा छ तपाईँलाई? आज देश जर्जर। आउनुहोस्, बस्नुहोस्। तपाईँहरू जस्ता करप्टेड नेताहरूले गर्दा आज हाम्रो नेपाल र हामी नेपालीहरू धेरै पिछडिन पुगेका छौँ। आफै खाउँ र आफै रमाउँ भन्ने निकृष्ट सोचले ग्रसित तपाईँहरूको मानसिकताले गर्दा आज हाम्रो देश चर्चा भएको छ। पानी छैन, बिजुली छैन, सारा उद्योग धन्दा कल कारखाना ठप्प छन्, देशभरि चन्दा आतंक छ, सारा जनताहरू डराएका छन्। त्यसमाथि पनि तपाईँहरूले दिएको लोभ लालचले गर्दा भोलिका कर्णधार विद्यार्थीहरू राजनीतिमा होमिएका छन्। भन्नुहोस्, विकास कहाँ गर्नुभयो तपाईँहरूले? त्यही हो विकास? जवाब दिनुहोस् मलाई, के विकास त्यही हो?
धन्यवाद, तपाईँले मेरो आँखा खोल्नुभयो। अब म देश र जनताको हितमा निरन्तर लाग्नेछु।
तपाईँ पनि सुन्नुहोस् डाक्टर साहब, तपाईँ लगायत तपाईँहरू जस्ता डाक्टरहरूले आफ्नो मर्यादालाई बिर्सेर धेरै कार्यहरू गरेको कुरा यहाँ मैले बताइरहनु पर्दैन होला। आफ्नो मर्यादामा रहेर आफ्नो कर्तव्य निर्वाह गर्नुहोला। देशको विकास आफूबाट सुरु गर्ने हो, न कि अरूको कुरा काटेर। बुझ्नुभयो तपाईँले?
मैले आफ्नो जीवन जुटाउन देशलाई लागेका थिएँ, अब आइन्दा गर्दैन।
ठिक छ, तर अब पनि तपाईँहरू सुध्रिनु भएन भने तपाईँहरू जस्तो भाइरसलाई यो स्वर्ग जस्तो भूमिमा बाँच्ने कुनै अधिकार छैन। So listen, this will be very last warning for all of you. Mind it. Good job, boys. Good acting.
Thank you, thank you, sir.
We succeed our mission. Just ready for our next mission. Okay?
Okay, sir. Okay, okay.
Bye-bye.